सन्जिवनी केन्द्र युवाहरूलाई लागु औषध दुर्व्यसनीबाट मुक्त गराउन तथा परामर्शका लागि स्थापना भएको संस्था हो। यो संस्था 2065 सालमा स्थापना भएको थियो। यो संस्थाको कार्यालय धरान उपमहानगरपालिका वडा नम्बर 13मा रहेको छ। केन्द्रले हालसम्म धरान, पोखरा, काठमाडौँ, मोरङ, झापा लगायत भारतका विभिन्न स्थानका लागु औषध दुर्व्यसनीमा फँसेका 2000 भन्दा बढी युवाहरूलाई परामर्श तथा उपचार सेवा पनि दिइसकेको छ। केन्द्रले उपचार तथा परामर्शसँगै दुर्व्यसनीमा फँसेका युवा तथा दुर्व्यसनीबाट छुटेका युवाहरूलाई सामाजिकीकरण गर्न विभिन्न गतिविधिहरू पनि गर्दै आएको छ। यसै क्रममा आगामी असोज पहिलो साता धरानमा 3 दिने तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय सन्जिवनी फुटसल प्रतियोगिता पनि आयोजना गर्ने भएको छ। केन्द्रले आइतबार पत्रकार सम्मेलन गर्दै असोज 3, 4 र 5 गते प्रतियोगिता आयोजना गर्ने बारे जानकारी दिएको हो। दुर्व्यसनीमा फँसेका तथा छुटेका युवाहरूलाई सामाजिकीकरण गर्न साथै भाइचारा कायम गर्न फुटसल प्रतियोगिता आयोजना गराउँदै आएको सन्जिवनी केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो वर्ष भने रिकभरीहरूको लागि मात्रै यो प्रतियोगिता आयोजना हुनेछ। प्रतियोगितामा ओपन रिकभरिङ टिम, भेटरान टिम र महिला टिमको छुट्टा छुट्टै प्रतिस्पर्धा पनि हुनेछ। महिलाको प्रतियोगिता पनि पहिलो पटक हुन लागेको हो। भेटरान टिममा 40 वर्ष पुगेका 2 जना र बाँकी खेलाडी 42 वर्ष माथिका हुनुपर्ने पनि आयोजकले जनाएको छ। प्रतियोगितामा धरान, पोखरा, काठमाडौँ, चितवन, झापा, मोरङसँगै भुटान, सिलगढी, सिक्किम, दार्जिलिङ, गान्तोकबाट पनि टिमहरू सहभागी हुने अध्यक्ष ताम्राकारले जानकारी दिनुभयो। प्रतियोगितामा ओपन रिकभरिङतर्फ विजेताले नगद 2 लाख, उपविजेताले नगद 1 लाख, ट्रफी, प्रमाणपत्र र मेडल पाउनेछन्। यस्तै भेटरानतर्फ प्रथम हुनेले नगद 50,000, दोस्रो हुने टिमले नगद 30,000 र तेस्रो हुनेले नगद 20,000 पुरस्कार पाउने पनि अध्यक्ष ताम्राकारले जानकारी दिनुभयो। महिलातर्फ भने प्रथम पुरस्कार 20,000 र दोस्रो पुरस्कार 10,000 दिइने पनि उहाँले जानकारी दिनुभयो। प्रतियोगितामा व्यक्तिगत पुरस्कारतर्फ उत्कृष्ट खेलाडी र गोलकिपरले झनै नगद 5,000, ट्रफी र प्रमाणपत्र पाउनेछन्। ओपन रिकभरिङतर्फ सेमिफाइनलदेखि म्यान अफ the match पुरस्कार पनि दिइनेछ। प्रतियोगिताको कुल अनुमानित लागत 15 लाख रहेको पनि आयोजकले जानकारी दिएको छ। हस्त महानुभावहरू, अब सन्जिवनी केन्द्रले आयोजना गरेको आजको पत्रकार सम्मेलनको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दछौँ।
पूर्व दुर्व्यसनीहरूले मात्र सहभागिता जनाउन पाउने पनि म यहाँहरूलाई जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरिदिन लागि म यस कार्यक्रमका सभाध्यक्ष सन्जिवनी केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सबै महानुभावहरूलाई नमस्ते र उपस्थितिको लागि धन्यवाद। म यो आजको हाम्रो प्रेस विज्ञप्ति पढ्न गइरहेछु। उपस्थित सञ्चारकर्मी महानुभावहरूमा नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा हार्दिक धन्यवाद एवं स्वागत गर्दछु। सन्जिवनी केन्द्र युवाहरूलाई लागु औषध दुर्व्यसनीबाट मुक्त गराउन तथा परामर्शको लागि स्थापना भएको संस्था हो। यो संस्था 2065 सालमा स्थापना भएको संस्था हो। यस संस्थाको कार्यालय धरान उपमहानगरपालिका वार्ड नम्बर 13मा रहेको छ। केन्द्रले हालसम्म धरान, पोखरा, काठमाडौँ, मोरङ, झापा लगायत भारतका विभिन्न स्थानका लागु औषध दुर्व्यसनीमा फँसेका 2000 भन्दा बढी युवाहरूलाई परामर्श तथा सेवा दिइसकेको छ। केन्द्रले उपचार तथा परामर्शसँगै दुर्व्यसनीमा फँसेका युवा तथा दुर्व्यसनीबाट छुटेका युवाहरूलाई सामाजिकीकरण गर्न साथै आपसी भाइचारा कायम गर्नका लागि विगत केही वर्षदेखि सन्जिवनी फुटसल प्रतियोगिता गराउँदै आइरहेको छ। केन्द्रले पहिलो र दोस्रो संस्करण सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै सन्जिवनी केन्द्रले यही असोज 3, 4, 5 गते 3 दिने तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय सन्जिवनी फुटसल प्रतियोगिता 2081 आयोजना गर्न लागिरहेको छ। प्रतियोगितामा सहभागी टिम तथा खेलाडीहरू पुनर्स्थापना केन्द्रको प्रतिनिधित्व भएर सहभागिता जनाउन पर्नेछ।
प्रतियोगितामा ओपन रिकभरिङ टिम, भेटरान टिम र महिला टिमको भिन्न भिन्नै प्रतिस्पर्धा हुनेछ। भेटरान टिममा 40 वर्ष पुगेका 2 जना र बाँकी खेलाडी 42 वर्ष माथिका हुनुपर्नेछ। प्रतियोगितामा धरान, पोखरा, काठमाडौँ, चितवन, झापा, मोरङ, भुटान, भारतका सिलगढी, सिक्किम, दार्जिलिङ, ग्याङटोक लगायतका सहरबाट टिम सहभागी हुनेछ। प्रतियोगितामा ओपन रिकभरिङतर्फ प्रथम पुरस्कार नगद 2 लाख, दोस्रो पुरस्कार नगद 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ र नगद पुरस्कारमा टिडिएस कटाएर पुरस्कार वितरण गरिनेछ। भेटरानतर्फ प्रथम पुरस्कार नगद रु 50,000, दोस्रो 30,000 र तेस्रो 20,000, ट्रफी, मेडल र प्रमाणपत्र हुनेछ। महिलातर्फ प्रथम पुरस्कार नगद 20,000 र दोस्रो पुरस्कार नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र हुनेछ। प्रतियोगिताका व्यक्तिगत पुरस्कारतर्फ उत्कृष्ट खेलाडी र गोलकिपरले जनही नगद 5,000, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। यसैगरी ओपन रिकभरिङ प्रतियोगितातर्फ सेमी फाइनलदेखि म्यान अफ the match पुरस्कार प्रदान गरिनेछ। म्यान अफ the म्याचले नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको कुल अनुमानित लागत 15 लाख रुपियाँ रहेको छ। हुन्छ, यति नै रह्यो। Thank you.
किन्दाखेरि बढेको छ कि घटेको छ त्यो कुरा अलिकति भन्नु। पुरस्कार राशि पहिलाभन्दा बढेको छ कि
पहिलाभन्दा ए हुन्छ, पहिलाभन्दा बढ्यो। पहिला हामीले 3-4 वर्ष अगाडि गराउँदा 50,000 थियो है, 50,000 थियो, यसपालि बढ्यो 4 लाख, 2 लाख भयो, चौबल बढ्यो,
50,000बाट एकैचोटि 2 लाख भएको।
2 लाख बनायो। हजुर, 4 वर्ष भयो, त्यही भएर ग्याप, 4 वर्षको ग्यापमा नत्र हामी वर्ष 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 गर्थ्यौँ, यसपालि 4 वर्षको ग्याप भयो, त्यही भएर 2 लाख।
लास्ट इयर
आय स्रोतको हाम्रो साथीभाइहरू, चिनजानको साथीभाइहरू अनि अलिकति लोकल रिसोर्सेसहरू छन्। अनि हामी आफै सञ्जीवनी केन्द्र पनि अलिकति आफै पनि सपोर्ट गरिरहेका छौँ, हामी आफै व्यक्तिगत तौरबाट पनि।
अघि पुरस्कारको कुरा गर्नुभयो, दोस्रो वर्षमा चाहिँ कति थियो? दोस्रो संस्करणमा 50 थियो।
दोस्रोमा 50,000, 50। यो अब आजसम्मको हामीले यो सबै हिसाब किताब गर्दाखेरि लगभग बराबर नै छ, बराबर नै छ। अनि यसबाट अलिकति केही यसबाट नाफा निस्केछ भने हामीले यही हाम्रो लागु पदार्थ सेवन गर्दा साथीहरूलाई जो स्ट्रिटमा रहेका छन् उहाँहरूलाई केही फ्री ट्रिटमेन्ट दिने हाम्रो व्यवस्था पनि गरेछौँ हामीले।
यो बाहिरको जुन टिमहरू आउँछ नि, उनीहरू पनि यो पुनर्स्थापना केन्द्रको प्रतिनिधित्व टिमै भएर आउँछ कि
हजुर, बाहिर पनि सबै पुनर्स्थापन साथी एउटाभन्दा बढी नै छ, 3-4वटा छ।
एउटाभन्दा बढी टिम छ कि के छ? जस्तै गान्तोकबाट कति टिम आउँछ?
गान्तोकबाट छ, गान्तोकबाट यसपालि 3वटा आउने चाहिँ लगभग रेडी भइसक्यो। दार्जिलिङबाट, भुटानबाट पनि आउने हुनु भइसक्यो।
दोस्रो संस्करणमा कति खेलाडी मतलब टिमहरू सहभागी भएको थियो?
32 थियो। अब यसपालि चाहिँ हामीले रिकभरिङ साथीभाइहरूलाई मात्र समेटेर गर्न खोजिरहेको छौँ, अलिकति कम हुनसक्छ, 20देखि 22 होइन?
20 देखि 22 लाख।
पहिले चाहिँ रिकभरिङ बाहेककाले पनि खेल्न पाउँथे, यो पटकदेखि चाहिँ रिकभरिङहरूले मात्र, जो पूर्व दुर्व्यसनी या दुर्व्यसनी छन्, सेन्टरमा बसेका छन्, सेन्टरको प्रतिनिधित्व गरेर उहाँहरूले आउनुपर्ने हुन्छ। र अरू कुरो यो संस्करणदेखि चाहिँ अन्तर्राष्ट्रिय हुन गयो। यो चाहिँ आमन्त्रित अन्तर्राष्ट्रिय भनेर त्यहाँ लेखेको हुन्छ। यहाँ चाहिँ अब भुटान, गान्तोक, सिक्किम, दार्जिलिङ सबैतिरबाट चाहिँ उहाँहरू खेल्न आउनुहुन्छ। रिकभरिङ बाहेककोले खेल्न पाएन, महिला थिएन।
महिला पनि
योपालि चाहिँ महिलाहरूलाई पनि प्रोत्साहन गर्नको लागि, उनीहरूले इन्करेजको लागि चाहिँ महिलाको पनि सहभागिता रहन्छ, महिला टिमको पनि।
रिकभरिङले मात्रै खेल्न पाउँछ भनेपछि खेल्न पाउन रिकभर हुनु पर्यो होइन।
रिकभरिङ मात्रै।
अनि यो ओपनमा कतिवटा टिम, भेटरानमा कति, महिलामा कति के छ?
ओपनमा हामीले एक्सपेक्ट गरेको 20वटा टिम छ, अनि भेटरानमा 8 एक्सपेक्टेड, महिलामा 2टा अहिलेसम्मको एक्सपेक्टेड
कन्फर्म बस भइसक्यो।
त्यति। अब यो कन्फर्म चाहिँ अब नेक्स्ट अर्को पत्रकार सम्मेलनमा हामी त्यो सबै कन्फर्म गरेर टाइसिट ओहो आउनु ढिलो आउनुभयो नि तपाईँ। हाम्रो कोषाध्यक्ष सञ्जीवनी केन्द्रको बस्नु, आउनु। हाम्रो सञ्जीवनी केन्द्र कोषाध्यक्ष।
अनि यो स्पोन्सरहरू केही छ कि तपाईँहरू कलेक्सन मात्रै गर्ने?
स्पोन्सर हामी सञ्जीवनी केन्द्रले आफै व्यक्तिगत हिसाबले पनि गरेछ र साथीभाइहरू अनि थोरै अरू लोकल रिसोर्सेसहरूबाट छ। हामीले स्पोन्सर
इन्ट्री फी पनि छ कि
एन्ट्री छ। एन्ट्री ओपनमा, यो ओपन भाइहरूको ओपनमा चाहिँ रिकभरिङको ओपनमा चाहिँ 10,000 रुपियाँ एन्ट्री छ। भेटरानलाई 3500 छ अनि फिमेललाई 1000 1500 छ। प्रोत्साहन गर्ने हिसाबले हो। किरण स्पेसिफिक र एकदमै डाइरेक्टली नै यो चाहिँ सर्भिस रिच गर्नलाई हामीले जति पनि यहाँबाट फाइदा हुन्छ, पैसा हामीसँग सरप्लस रहन्छ आउँछ। स्ट्रिटमा जो जो हुनुहुन्छ दुर्व्यसनीमा फसेका साथीहरू, अब मेल मात्र भनेर भन्दिनँ म, इभन फिमेल पनि यदि कोही त्यस्तो हुनुहुन्छ भने हामी उहाँहरूलाई निःशुल्क उपचारतिर लानेछौँ।
अहिले कति छन् यो सञ्जीवनी केन्द्रमा उपचार कतिजना छन्?
अहिले हामीसँग 30, 32, 32जना।